रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
गहिरोले गहिरोलाई पुकार्दछ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। भजन सङ्ग्रहका तीनवटा सुन्दर शब्द लिएर आएकी छु। यी भजन सङ्ग्रह 42 को 7 पदमा पाइन्छन्। गहिरोले गहिरोलाई पुकार्दछ। यी तीनवटा सुन्दर शब्द हुन्। म सानी हुँदा, अर्थात् धेरै सानी हुँदा मैले ती शब्द पछाडिको अर्थ कहिले बुझिनँ। तर दुर्घटनामा परेर पक्षघात भएको वर्षौंपछि जब म ठुली भए, ती तीन ससाना शब्दले केही अर्थ राख्न थाले। किनकि जब तपाईँ आँधीबेरीबाट गुज्रिरहनु भएको हुन्छ, जब तपाईँ आफैलाई घाँटीसम्म डुबेको अवस्थामा पाउनुहुन्छ, तब तपाईँले बुझ्न थाल्नुहुन्छ कि वास्तवमै गहिरोले गहिरोलाई पुकार्दछ। विख्यात प्रचारक चार्ल्स स्पर्जिनले एकपटक यसलाई यसरी भनेका थिए, तपाईँको कष्टको अनुपातमा तपाईँको सान्त्वना हुनेछ। यदि तपाईँले सधैँ दुःख भोग्नुभयो भने तपाईँले सधैँ अनुग्रह प्राप्त गर्नुहुनेछ। तर यदि तपाईँले गहिरो दुःख भोग्नुभयो भने तपाईँले परमेश्वरको विश्वासयोग्यताको गहिरो प्रमाण प्राप्त गर्नुहुनेछ। वाह, के तपाईँलाई ती शब्द मन पर्दैनन् र? किनकि ती शब्दले तपाईँले आफ्ना दुःख कष्ट बुझ्नुहुनेछ वा त्यसको अर्थ निकाल्नुहुनेछ भन्ने सङ्केत दिँदैनन्। तर जब तपाईँ गहिरो आपद विपदमा पर्नुहुन्छ, तब तपाईँले परमेश्वरको निष्ठाको गहिराईलाई महसुस गर्नुहुनेछ। स्पर्जनले अगाडि भन्छन्, गहन ठूला आपद विपदले आफूसँगै गहन ठूला प्रतिज्ञाहरू लिएर आउँछन्। सहज अनुभवबाट गुज्रने क्रिस्चियनहरूले यो बुझ्दैनन्। आपद विपद आत्माका शक्तिशाली विस्तारक हुन् भनी तिनीहरू बुझ्दैनन्। जबसम्म हामी हे प्रभु मेरो हृदयलाई ठूलो बनाउनुहोस् भनेर प्रार्थना गर्दैनौँ, तबसम्म आपद विपद बिना हामी सङ्कुचित हुन्छौँ, हामी साँगुरा हुन्छौँ, दबिएका हुन्छौँ। हो, परमेश्वर र उहाँको मद्दतको त्यो विशाल भण्डारलाई पीडा र समस्याको कोदालाले मात्र खन्न सकिन्छ। त्यसपछि त्यहाँ प्रशस्त प्रतिज्ञाका लागि ठाउँ बन्छ। धेरै दशकको पक्षघातले मलाई यो सिकाएको छ। परमेश्वरले मलाई देखाउनु भएको छ कि ठूलो विपत्तिले विश्वासीलाई ठूलो अनुग्रह ल्याउनेछ। यदि उहाँले मलाई वा तपाईँलाई असामान्य पीडामा पार्नुभयो भने उहाँले हामीलाई असामान्य धैर्य, मद्दत र आशा दिनुहुनेछ। म स्पर्जिनसँगै सहमत हुनेछु। यदि मेरा दिनअनुसार मेरो शक्ति हुनेछ भने ती दिन लामा र अन्धकारमय हुन्, किनभने त्यसरी नै शक्ति महान हुनेछ, परमेश्वर महिमित हुनुहुनेछ र उहाँका सेवकहरू आशिषित हुनेछन्। प्रिय मित्र, मेरा लागि त्यो वीरताको जीवन हो, त्यो साहसी र निर्भीक जीवन हो। म आफैलाई कहिले पनि हातखुट्टा नचल्ने जीवन रोज्ने थिएन, तर परमेश्वरले यसलाई मेरो जीवनको लिपिमा लेख्नु भएको हुनाले म यसलाई अँगाल्नेछु र म त्यो सतै जीवनलाई याद गर्ने छैन जहाँ जीवन केवल गोलीगाँठाको गहिराईसम्म मात्र बाँचिन्छ। म गहिरोले गहिरोलाई पुकार्ने ठाउँमा पुग्न चाहन्छु, जहाँ परमेश्वरको ताकत शक्तिशाली हुन्छ, उहाँका प्रतिज्ञाहरू महान हुन्छन् र उहाँको अनुग्रह सानो त के अत्यन्तै विशाल हुन्छ। यदि तपाईँ भयानक गहिराईबाट गुज्रिरहनु भएको छ भने अर्को गहिराई पनि छ भनेर नबिर्सनुहोस्। गहिरा प्रतिज्ञाहरू छन्, अझै गहिरा ठाउँहरू छन् र स्वर्गमा तपाईँप्रति प्रेम छ जुन कहिले सेलाउने छैन। गहिरो अनुग्रह छ र प्रभुको प्रेमको गहिरो अनुभव छ। तपाईँका लागि ठूलो हृदय छ, अझ फराकिलो आत्मा छ। सबैभन्दा राम्रो कुरो त तपाईँ सुरक्षित साथ अर्को छेउमा अवतरण नभएसम्म परमेश्वरले तपाईँलाई गहिरो खाडलमा छोड्नुहुने छैन। आज सुन्नुभएकोमा धन्यवाद छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।